हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2078 साल मंसिर महिनाको 7 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2021 नोभेम्बर महिनाको 23 तारिक मंगल चौथी व्रत पर्दैछ। मार्ग कृष्ण चतुर्थी तिथि पर्दैछ। मंगलबारको दिनमा चौथी तिथि पर्यो भने मंगल चौथी पर्छ। गणेश भगवानको जन्मको बार र तिथि दुईवटा जुधेको दिनलाई यसरी मंगल चौथी भनिन्छ र कुनै पनि दिन तपाईले व्रतहरू सुरु गर्नुपर्छ भने जस्तो सूर्यको आइतबारको व्रत सुरु गर्नका लागि रवि सप्तमी, चन्द्रमाको सोमबारको व्रत सुरु गर्नका लागि सोमबारे औँसी, मंगलबारको व्रत सुरु गर्नका लागि मंगल चौथी, बुधबारको व्रत सुरु गर्नका लागि बुधाष्टमी। यसरी तिथि र बार मिलेको छ भने राम्रो हुन्छ भने यदि कुनै पनि महिनामा 5वटा बार परेको छ र सुरुको बारबाट पनि त्यो व्रत सुरु गर्न सक्नुहुन्छ। सँगसँगै तपाईले आफ्नो जन्मोत्सवको तिथिको दिनको परेको बारमा पनि हामीले व्रत सुरु गर्न सक्छौँ। सँगसँगै विशेष पर्व दशैंको टीकाको दिन, तिहारको टीकाको दिन, शिवरात्रिको दिन वा सरस्वती पूजाको दिन, यसरी विशेष ठुल्ठुला पर्वको दिनको बारको पनि यसरी व्रत सुरुवात गर्न सक्छौँ हामी। यो कुराकानी हामीले जोड्यौँ। सँगसँगै नेपाल सम्बत 1142 कछला गा चतुर्थी तिथि पर्दैछ र आर्द्रा नक्षत्र, बव करण, साध्य योग, मिथुन राशिमा चन्द्रमा। आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि मिथुन नै राशिका जन्मनेछन् र बोलाउने नाम र चिनाको नाम मिथुन राशिबाटै 9वटा अक्षरबाट छानेर राख्नुभयो भने राम्रो हुन्छ। सँगसँगै आज जन्मिने शिशुका लागि हामीले यसरी चिना बनाउने गरेका छौँ र यो चिनामा तिथि, बार सबै कुरा हुन्छ र सँगसँगै दशाहरू पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले घरमा बसी बसी पनि हेर्न सक्नुहुनेछ। आज जन्मने शिशु राहु आद्य दशामा जन्मनेछन्। राहु आद्य दशामा जन्मने शिशुहरू विशेष गरेर नयाँ काम गर्ने, ठूलो काम गर्ने, छिट्टै प्रगति खोज्न खोज्ने हुन्छन् र दोष नरहोस् गुण जागोस् भन्नका लागि न्वारनको दिनमा ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराउनु बढी मात्रामा राम्रो रहन्छ भने आज जस्तै बार, तिथि, महिना आदि कुराको गुण र दोष पत्ता लगाउनका लागि तपाईले हाम्रो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ अनि गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। अनि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्र, बुटी, लकेट लगाएर पनि गुण जगाउन दोष व्यवस्थापन गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग रहेको छ। स्वास्थ्यस्थितिमा सुधार आउनेछ। आयआर्जनको स्रोत फेला पर्ला। सामान्यतया लाभ नै हुने दिन छ, तर कृषिजन्य पेसा वा व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिंदैन। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। सावधान रहनुहोला। खर्च बढ्ने, गलत विचार बढ्न सक्ने, विवाद बढ्न सक्ने, काममा अवरोध आउने, धनको नाश हुन सक्ने दिन रहेका कारणले गर्दा केही सावधानीपूर्वक अगाडि बढ्नुहोला। स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुने दिन छ। पीडा दिनेहरू सक्रिय रहलान्, यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ। प्रेम सम्बन्ध बलियो रहनेछ। अधुरा कामहरू बन्नेछन्। अरूको विश्वास आफूतिर रहने, आफन्तहरूको उचित सहयोग मिल्ने दिन छ भने पढाइ लेखाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिहरूबाट हुनेछ। नयाँ कामको थालनी हुने दिन राम्रो किसिमको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। तपाईको पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। विदेशमा हुनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। हामी सुरुमा टेलिफोन नउठाउन सक्छौं, नभ्याउन सक्छौं। यस अर्थमा सुरुमा तपाईले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ। अनौठो समाचार पनि सुनिएला। अर्थलाभका अवसरहरू आउनेछन्। तीर्थ, व्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला।
सिंह राशि,
सिंह राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहेको छ भने रमणीय र सुखद यात्राको पनि योग छ। जीवनसाथी र आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि आज आर्थिक संकट पनि आउनेछ। लेनदेनमा विवाद पनि बढ्नेछ। घरायसी समस्या पनि आउला। पढाइ लेखाइमा ध्यान दिन नसकिएला। साथै रुपैयाँ पैसाको पनि नाश हुने दिन छ। विचार गर्नुहोला। घरेलु समस्याले सताउने दिन छ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन छ।
तुला राशि,
तुला राशिका लागि गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछन्। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन छ। नोकरी तथा राजनीतिमा मान सम्मान पाउने योग छ। अरूको मन जित्न सकिनेछ। नसोचेको धन लाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने दिन छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन्छ। पैसो लेनदेनका काम पनि होलान्। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आर्थिक पक्ष आज सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर बेलुकी पख पनि आउँछ।
धनु राशि,
धनु राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ। साथीभाइले पनि राम्रै सहयोग गर्लान्, तर आफन्तको सहयोग चाहिँ नपाइएला। पढाइमा पाउने सफलता निरन्तर र व्यापारमा पाउने सफलता यथावत रहनेछ। साथीभाइसँग भेटघाट पनि होला।
मकर राशि,
मकर राशिका लागि लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला, यो कुरा विचार गर्नुहोला। कृषि, पशुपालन र सानातिना घरायसी काममा समय खर्च हुनेछ। यात्रामा सावधान रहनुहोला। बेकारको विवादमा फस्न सकिनेछ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ, तर व्यापारमा भने फाइदै हुनेछ। बेलुकी पख यो अर्को राम्रो अवसर आउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पढाइमा सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। जागिरबाट पनि सन्तुष्टि मिल्ने देखिन्छ। काममा समस्याको सामना गर्नु पर्ला। गलत लेनदेनमा समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला। जागिरमा सम्मान पाइनेछ। व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहोला। मन हर्षित हुने दिन्छ।
मीन राशि।
मीन राशिका लागि लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुन पाइनेछ। मनमा हौसला बढ्नेछ। पराक्रम बढ्नुका साथै अधुरा काम बन्नेछन्। त्यसै त्यसै मन हर्षित भएर आउनेछ। वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा होला। अब हामी सुरुवात गर्छौं आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:45 देखि दिउँसो 11:15 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभबेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल आज दिउँसो 2:27 देखि दिउँसो 3:45 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालका समयहरू अन्तर गराउनु पर्ने हुन्छ। तपाईँ पूर्वमा हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ भने र सँगसँगै विदेशमा हुनुहुन्छ भने त्यहाँको पनि समय अन्तर गरेर सामान्यतया हेर्न सक्नुहुन्छ। तर नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम छ भने योग्य ज्योतिषी कहाँ सल्लाह लिनु राम्रो हुन्छ भने सँगसँगै यो नराम्रो समय, राम्रो समय चाहिँ तपाईँले विशेष अहिले गर्न आँट्नु भएको नयाँ काम छ भने मात्रै विचार गर्नुपर्छ। हरेक दिन अफिस जानका लागि तपाईँले शुभ र अशुभ हेर्नु पर्दैन वा सधैँ गरिरहेको कामका लागि अशुभ समयमा पर्छ कि क्या हो भनेर डराउनु पर्दैन। मात्रै ठूलो काम छ, जोखिम मोल्ने काम छ र नयाँ काम छ भने तपाईँले यी समयहरूलाई याद गर्नुभयो भने तपाईँले सुरु गरेका राम्रा कामहरूमा राम्रो प्रतिफल प्राप्त हुन्छ। बीचमा बाधा, व्यवधान, अडचनहरू, मुद्दा मामिलाहरू, झैझमेलाहरू लाग्दैनन्, यो भनाइरहेको छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। काजु, सक्खर यी चिजहरू खानुभयो भने तपाईँका लागि निर्णय क्षमता बढ्छ र दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। तपाईँ घरबाट निस्केर केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही छन् भने दाहिने परिक्रमा गर्नु र बिरुवामा पानी लगाउनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु विशेष राम्रो हुनेछ। साहित्य जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम भन्नाले रक्तदान गर्ने काम पनि आजलाई विशेष जुरेको छ। आजको दिनमा तपाईँले रक्तदान गर्नुभयो भने दुर्घटनाबाट रगत बगेर जाने दोष हटेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ आज रक्तदान गर्नुभयो भने। सँगसँगै जग्गा जमिनको काम, लेनदेन जस्ता, बैना जस्ता कामहरू पनि आजका लागि राम्रो जुरेको छ। जीवनमा बढी सफलता हासिल गर्न पेसा कसरी छान्ने, जन्मबार र चिनामा के हुन्छ रहस्य, यो कुरा पत्ता लगाउने कोसिस गरिरहेका छौँ। जस्तो मानौ अहिले भर्खरै आज 11 गते 11 महिना 2077 सालको बिहानको 7 बजे कुनै व्यक्ति जन्मिन्छन् भने तिनको लागि पेसा कसरी छान्ने, यो कुराकानी जोड्ने प्रयास गर्दैछौँ। मंगलबारको दिन हो। मंगलबारको दिनमा जन्मिएपछि मंगलसँग जोडिएको काम राम्रो हुन्छ कि भन्ने आधा उधी हामीले आंकलन गर्न सक्छौँ। अब त्यो मंगल ग्रह चाहिँ भाग्यसँग, पराक्रमसँग, आयसँग जोडिएको छ कि छैन चिनामा, त्यसरी हेर्ने पद्धति रहन्छ। आज मंगल ग्रह स्वगृही रहेको छन् पराक्रम भन्ने कोठामा, राम्रो कुरा। मंगलबार पनि भयो। अब नवमांश कुण्डलीमा त्यसले कतिको अर्थ राख्दछ? नवमांश कुण्डलीमा भाग्यको मालिक ग्रह मंगल रहेको छ, त्यो अर्को राम्रो कुराकानी भयो। र सँगसँगै राशि कुण्डलीमा मंगल ग्रह आय भन्ने कोठामा स्वगृही भएर बसेको छ भनेपछि मंगलको काममा आय बढ्ने, पराक्रम बढ्ने, नवमांश कुण्डलीमा पनि पैतृक सम्पत्तिसँग सन्दर्भ जोडेर अनि भाग्यसँग सन्दर्भ जोडेर मंगल ग्रह रहेका कारणले गर्दा मंगलको काम गर्न सकेका खण्डमा बढीभन्दा बढी सफलता हासिल गर्न सक्ने सम्भावना राख्दो रहेछ। यसरी पेसा अपनाउँदाखेरि जन्मबारसँग जोडिएर हेर्न सकेका खण्डमा र त्यो राम्रो देखियो भने धेरै राम्रो हुन्छ। के काम गर्ने? सिधा पृथ्वी तत्व, औषधिको काम, उपचारको काम, अन्न अनाजको काम, खनिजको काम, मासु उत्पादन जस्ता कामहरू, पशुपालन गर्ने कामहरू, मेडिकल सेक्टरको कुनै पनि कामहरू पढाउन सकियो भने, नर्सिङ पढाउन सकियो अथवा डाक्टर बनाउन सकियो भने राम्रो हुन्छ आज जन्मिएको, आज अहिले जन्मिएको शिशुका लागि। यसरी चिना हेर्ने क्रममा जन्मबारलाई महत्व दिएर अनि पेसा छान्न सकियो भने बढी राम्रो हुन्छ भन्ने कुरा हामीले जोडिरहेका छौँ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ। र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।